तामाङ समुदायको भाषा, संस्कृति, परम्परा र पहिचानको संरक्षण तथा संस्थागत एकताका लागि नेपाल तामाङ घेदुङ र तामाङ संघ संस्थाबीच अन्तरसंवाद गरिएको छ। नेपाल तामाङ घेदुङको कार्यालयमा आयोजित कार्यक्रममा तामाङ समुदायसँग सम्बन्धित विभिन्न संघ संस्थाका प्रतिनिधि तथा अभियन्ताहरूले समुदायको मौलिक पहिचान संरक्षणका लागि आपसी सहकार्य र संवादलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङले विभिन्न तामाङ संघ संस्था बीचको सहकार्यलाई अझ मजबुत बनाउँदै भाषा, संस्कृति र इतिहास र पहिचानका विषयमा साझा अभियान सञ्चालन गर्नुपर्ने धारणा राख्नुभएको थियो।
तामाङ समाजले हजारौँ वर्षदेखि यो भूमिमा हाम्रा पुर्खाहरूले जुन ज्ञान उत्पादन गर्नुभयो त्यो ज्ञान के थियो भन्ने कुराको खोजी गर्नुभयो, हैन? त्यो खोजी गरेपछि त्यसलाई अनि बल्ल चाहिँ हामीहरू अगाडि बढाउन, प्रवर्धन गर्नको निम्ति कदम चाल्न सक्छौँ। अहिले उदाहरणको निम्ति तामाङ को हो, तामाङको इतिहास के हो भन्ने बारेमा हामीले ठोस रूपमा केही भन्न सकेका छैनौँ, किनभने हामीसँग त्यस्तो गहिरो रिसर्च चाहिँ गर्न सक्ने स्थिति भइसकेको रहेनछ। हामीले चाहिँ अरू बाह्य विद्वानहरू अथवा अरू गैर तामाङहरूले जे भन्नुभएको छ, जे लेख्नु भएको छ, त्यही कुरा पढेर ए हामी त यस्तो रहेछ, तामाङहरू चाहिँ फल्लाको घोडा चढी सैनिक रहेछ, त्यहाँबाट उता घोडा चढ्दै आएको रहेछ क्या, होइन? त्यो कसले भनेको, के भनेको, त्यसको ऐतिहासिकता के हो, त्यसको गहिरो तामाङको आँखाबाट हेर्दा तामाङ को हो, त्यसको इतिहास के हो, त्योसम्म अहिले थाहा नभइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो सबै सपनामा देख्ने त होइन, त्यसको सिस्टमेटिक साइन्टिफिक अध्ययन गर्नु पर्यो, कागजपत्र प्रमाण केलाउनु पर्यो। त्यो गरेर तामाङको इतिहास यो हो, तामाङको समाज यो हो भनेर हामीले केलाउनु पर्यो, ल्याउनु पर्यो, होइन? त्यसमा विभिन्न शीर्षकहरू छन्, तामाङको इतिहास, तामाङको समाज, संस्कृति, भाषा, धर्म। हाम्रो धर्म के हो, हामीले हाम्रो धर्म भन्दाखेरि के भन्ने, होइन? क्लियर हुनु पर्यो नि। हाम्रो धर्म बुद्ध धर्म हो, बोन्पो हाम्रो परम्परा हो, त्यो बाहेक हामी अरू परम्पराहरू पनि छ हामीसँग। उदाहरणको निम्ति हामी पुर्खालाई मान्छौँ, हामी चाहिँ प्रकृतिलाई मान्छौँ, होइन? तर धर्म चाहिँ हाम्रो के भन्छ, बौद्ध धर्म हो। हजार वर्ष अगाडि हामीले अपनायौँ। यो सबै यावत जुन अहिलेको जुन तपाईँको भन्नुहोस् न विकासका सवालहरूमा, होइन, माइग्रेसनको सवालमा, युवाहरूको सवालमा हामीले के भन्ने, हाम्रो सन्देश के हुन्छ, त्यो कुराहरू खोज्नको निम्ति हामी यो प्रतिष्ठानबाट चाहिँ के चाहन्छौँ भने पढ्दै लेख्दै गरेका, आधुनिक शिक्षामा लागेका तर तामाङ समाजप्रति चाहिँ एउटा चाहिँ प्रतिबद्धता भएका जो चाहिँ विद्वानहरू छन्, युवा स्कलर्सहरू छन्, उहाँहरूलाई एक ठाउँमा जम्मा पारेर प्रत्येक महिनामा एउटा छलफलहरू गर्ने, उहाँहरूलाई लेख्न लाउने, त्यो कुरा भन्न लाउने, होइन, ताकि हाम्रो समाज ज्ञानबाट पनि अझै चाहिँ के भने अब ऊ समृद्ध हुँदै जाओस्, होइन। अनि हाम्रो भूमिको कुरा के हो, हाम्रो स्रोत कसरी चाहिँ अरूले खोज्न लगेको छ, जति जति विकास हो त्यति त्यति तामाङहरू आफ्नो भूमिबाट के अरे खेदिँदै जाँदो रहेछ। काठमाडौँ एकदम विकास भयो, वरिपरिको डाँडामा टन्नै टुरिस्ट आउन थाले, तर वरिपरिको तामाङको भूमिहरू सबै के भन्दाखेरि धनीमानी कम्पनीहरूले, व्यक्तिहरूले किन्न थालेर ठुल्ठुलो रिजोर्ट बनाए, होइन। तर त्यो जग्गा बेच्ने त्यहाँको जग्गाको मालिक जो थियो तामाङ, त्यो अहिले त्यो रिजोर्टको गेटको पाले पनि छ कि छैन, होइन। त्यसले गर्दाखेरि के भयो त यो विकास कस्तो खालको विकास, ठुलो हाइड्रो पावर आयो, नेपालले के अरे बिजुली बेच्यो अरे, तर त्रिशुलीको चाहिँ तपाईँको गाउँको एउटा कुनामा अथवा सुनकोसीको एउटा कुनामा के भइरहेछ, धादिङमा के भइरहेछ, होइन। त्यसले गर्दाखेरि यो स्रोत बेचेर आउनुपर्ने पैसाले के हुनुपर्ने हो भन्दाखेरि यो ठाउँको त्यहाँको बासिन्दा तामाङको हितमा त्यो स्रोत उपयोग हुनुपर्छ, त्यो के भइरहेछ, त्यो कुराहरू पनि रिसर्च गर्नु पर्यो। तामाङ महिलाहरूको चाहिँ स्थिति के हो, उनीहरूको विशिष्ट किसिमको समस्याहरू के हो, गीत, कला, सङ्गीतको अवस्था के छ, होइन। हामीले कलाकार सँगसँगै एउटा उ गरेको थियौँ, कार्यक्रम गरेको, उहाँले बोलाउनु भएको थियो हामीहरूलाई, त्यतिखेर प्रतिष्ठान त थिएन, तर तामाङ कलाकारिताको एउटा विकासमा तामाङ मौलिकता भनेको के हो भन्ने कुरा उहाँले हामीलाई सोध्नु भएको थियो। हामीलाई पनि चुनौती भयो, हामीले खोजी गऱ्यौँ, सोच्यौँ, अध्ययन गऱ्यौँ, यो होला, यो हुनुपर्छ भनेर भन्यौँ।
ताम्बा साथीहरूसँग हामी निरन्तर रूपमा काम गर्छौँ। त्यसले गर्दाखेरि तामाङ घेदुङले पनि यदि कुनै विषयवस्तुमा यो के हो, कस्तो भइरहेछ भन्ने बारेमा तपाईँहरूको धारणा के हो भन्यो भने हामी त्यो बारे रिसर्च गरेर यो यस्तो यस्तो सूचना रहेछ, यस्तो सामग्री छ, यस्तो यस्तो देखिन्छ भनेर हाम्रो ओपिनियनहरू राख्न सक्छौँ। त्यस्तो किसिमको म्यान पावर, त्यस्तो किसिमको रिसोर्स पनि।
नेपाल तामाङ घेदुङका अध्यक्ष रामकृष्ण ब्लोन तामाङको अध्यक्षतामा भएको कार्यक्रममा घेदुङले गरेका क्रियाकलापहरूको जानकारी दिनुहुँदै तामाङ समुदायको मातृभाषा, लिपि, संस्कार तथा संस्कृतिको विविधताको संरक्षण र प्रवर्धनसँगै तामाङ समुदायको अधिकार र पहिचानका सवालमा काम गर्दै आएको बताउनुभयो। तामाङ डजाङका अध्यक्ष फुलकुमार तामाङले तामाङ समुदायको पहिचान केवल जातीय पहिचानमा सीमित नभई मातृभाषा, मौलिक संस्कृति, परम्परा, संस्कार, इतिहास र सामुदायिक ज्ञानसँग जोडिएको बताउनुभयो।
हामी जुन ठाउँबाट डोमिनेट भएको छ हामी त्यही ठाउँबाट नउठेसम्म हामी तामाङहरूको शिर उठ्ने छैन, तामाङहरूको एकता हुने छैन। अबको सङ्घीय घेदुङलाई र विश्व छरिएको घेदुङको सङ्गठनलाई म के भन्न चाहन्छु भने तामाङले पैसा खोज्नु पर्दैन, तामाङले मुद्दा खोज्नुपर्छ। तामाङले जब आफू कमजोर भएको मुद्दा बुझ्दैन तबसम्म तामाङ एक हुँदैन। र अहिले तामाङहरू भन्ने गर्छ तामाङले कुरा बुझ्दैन, तामाङहरू भनेको मान्दैन भन्छ। भनेको मान्नु र कि भनेको मान्नु कि आफै जान्नु भन्छ। तामाङहरूले भनेको मानेर बस्छ भनेको जस्तो मलाई लाग्दैन, किनभने तामाङ आफैले धेरै भनेको कुरा मानेर धेरै ठाउँमा धोका खाइसकेको छ। अब तामाङहरू आफै जान्ने बेला भइसकेको छ। तामाङहरू सबै आफै जान्ने भएर एक दिन हामीलाई कुन ठाउँबाट कमजोर बनाएको यो मुद्दा बुझेको दिन तामाङहरू एक हुनेछ। उसले खोसिएको जल, जमिन, जङ्गल, भाषा, आहार र संस्कृति आफ्नो हातमा ल्याउनलाई त्यो कसैले बनाएको नीति निर्देशन र कानुनहरू च्यातेर आफ्नो इतिहास आफै बनाउनेछ। त्यसको लागि अबको सङ्घीय घेदुङ र विश्व छरिएको तामाङको लागि, युवाहरूको लागि र नेपालमा मानव इतिहासमा एउटा तामाङ भएर छुट्टै पहिचान बोकेको सहित विश्वको सबैभन्दा अग्लो देशमा सगरमाथाकै काखमा तामाङहरूको आदिम इतिहास छ। त्यो इतिहासमा गर्वका साथ शिर उठाएर स्वाभिमान बोकेर खानको लागि तामाङहरू लेख्ने, गाउने, बजाउने लगायतका अहिले भन्ने गरेका छ।
कार्यक्रममा सामाखुसी तामाङ परिवारका सदस्य बाबुराम लोप्चन, छोर्तेन टासी गुम्बाका अध्यक्ष हरिबहादुर बल, थिङ समाजका उपाध्यक्ष डाक्टर कमल थिङ, ताम्बा संघ नेपालका अध्यक्ष दावा अङ्गेल मोक्तान, ओम तामाङ सुख दुःख गुठीका अध्यक्ष सुरज रुम्बा, गोले समाजको अध्यक्ष मिन प्रसाद गोले लगायतले तामाङ समुदायको मौलिक भाषा, संस्कृति र पहिचान संरक्षणका लागि विभिन्न संस्था र पुस्ताहरू बीचको सहकार्यलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभएको थियो।